यो भिडियो सक्दो सेयर गर्नुहोला, किनभने अहिले भिडियो बनाइरहँदा स्वयं म 102 डिग्री ज्वरो आइरहेको छ। भिडियोको सुरुवात गरौँ। डेङ्गु रोग के हो, कहिलेबाट देखियो यसका लक्षण? झन्डै 300 वर्ष अगाडि डेङ्गु उष्ण प्रदेशीय देशको टाउको दुखाइको विषय बन्दै आइरहेको छ। सन् 1635मा फ्रेन्च वेस्ट इन्डिजमा यो पहिलो पटक महामारीको रूपमा देखिएको थियो। 17औं, 18औं, 19औं र 20औं शताब्दीभर फाटफुट्ट महामारीको रूपमा डेङ्गु देखिएको थियो। श्रीलङ्का, बङ्गलादेश र भारतमा डेङ्गुको सङ्क्रमण दर ह्वात्तै बढेको छ। नेपालमा सन् 2004मा पहिलोपटक एकजना जापानी स्वयंसेवक डेङ्गु सङ्क्रमित भएका थिए। सन् 2006मा भने यसले महामारीको रूप लियो। सन् 2012मा डेङ्गु सङ्क्रमण नेपालका विभिन्न ठाउँमा फाटफुट्ट देखिँदै जाँदा झापामा भने आतङ्क नै मचाएको थियो। आउनुहोस् डेङ्गुको बारेमा चर्चा गरौँ। डेङ्गु एक भाइरसद्वारा लाग्ने सङ्क्रमण हो, जुन एडिज नामक लामखुट्टेको टोकाइबाट हुने गर्दछ। विभिन्न प्रकारका एडिज मध्ये एडिज एल्बोपिक्टस र एडिज एजेप्टी मुख्य हुन्। डेङ्गु भाइरस 4 प्रकारका हुने प्रमाणित भइसकेकामा यी सबै नेपालमा पाइन्छन्, जसलाई डेङ्गु भाइरस 1, 2, 3, 4 भनिन्छ। एडिज लामखुट्टेको शरीर र खुट्टामा सेता काला धब्बा हुन्छन्, यसले गर्दा यसलाई टाइगर लामखुट्टे पनि भनिन्छ। यो लामखुट्टेको विशेषता अरू लामखुट्टे भन्दा फरक प्रकृतिको छ। यसले दिउँसो टोक्दछ भने सफा र स्थिर पानीमा यसले अन्डा पार्ने गर्दछ। पोथी लामखुट्टेले आफ्नो अन्डाको विकासका लागि रगत चुस्ने गर्दछ। आफ्नो 14 देखि 21 दिनको जीवनचक्रमा यसले करिब 300 वटा अन्डा पार्दछ। सन् 2003-04मा श्रीलङ्कामा गरिएको एक अनुसन्धानले यी लामखुट्टेहरू मुख्यतः पानी सङ्कलन गर्ने कन्टेनर, फालिएको टायर, गमला, कुलो तथा पानी भरिएका खाल्डाहरूमा देखिएका थिए। अब आउनुहोस् चर्चा गरौँ यसका लक्षण तथा चिन्हहरू। डेङ्गु भाइरस सङ्क्रमण पश्चात कतिपयमा कुनै लक्षण वा चिन्हहरू नै नदेखिने हुन सक्दछ। लक्षण तथा चिन्ह देखिएकामा पनि कसैलाई साधारण ज्वरो मात्र आउने गर्दछ भने कसैलाई रगत नजम्ने जटिलता हुन्छ। कसैको चाहिँ यस्तो स्थितिमा पुगेर मृत्यु समेत हुने गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले डेङ्गु सङ्क्रमणलाई विभिन्न तरिकाले विभाजन गरेको छ। साधारण प्रकारको डेङ्गु ज्वरोमा अत्याधिक 103 देखि 4 डिग्री सेन्टिग्रेडसम्म ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडा पछाडि दुख्ने, मांसपेशी तथा चुर्नीहरू दुख्ने, छालामा रगत जमेका राता खटिराहरू देखिने गर्दछन्। कसै कसैमा थप जटिलताहरू उत्पन्न हुन सक्दछ, जसमा बिस्तारै रगतमा रहेका प्लेटसहरूको सङ्ख्या बढ्दै जान्छ। प्लेटस रगत जमाउने महत्त्वपूर्ण तत्त्व हो। अझ जटिलता बढ्दै गएमा बान्ता हुने, कालो दिशा हुने, पिसाबको मात्रा कम हुने, श्वास फेर्न गाह्रो हुने हुन्छ। डेङ्गु सङ्क्रमणमा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा पहिलो 3 दिन अत्याधिक ज्वरो आउँछ। त्यसपछि चौथो र पाँचौँ दिन अति नै संवेदनशील दिनहरू हुन्। क्रमशः रक्तचाप घट्ने, शरीरमा रगतको कमी हुने, शरीरका महत्त्वपूर्ण अङ्गले काम गर्न छोडेर मानिसको मृत्यु समेत हुन जान्छ, जसमा बिरामीका अङ्गहरूले काम नगरी मानिसको मृत्यु हुन्छ। तर यसपछिका छैटौँदेखि दशौँ दिनभित्रमा पुनः साधारण जीवन प्रक्रियातर्फ फर्किन थाल्दछ। अब आउनुहोस् कुरा गरौँ डेङ्गुले सबैभन्दा बढी जोखिम कसलाई गर्दछ। 1 वर्षभन्दा मुनिका बच्चाहरू र 60 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरू, मोटोपन भएका व्यक्तिहरू, गर्भवती महिला, पौष्टिक अल्सर भएकाहरू, रगत नजम्ने रोग भएकाहरू, जन्मजात मुटुका रोगीहरू, त्यस्तै मधुमेह, उच्च रक्तचाप, कलेजोको सिरोसिस, मृगौला फेलियर भएका दीर्घ रोगीहरू र पेनकिलर आदि प्रयोग गरिरहेका व्यक्तिहरू उच्च जोखिममा हुँदछन्। आखिर डेङ्गु सर्ने तरिका के हो त? अहिलेसम्म डेङ्गु भाइरल मानिसबाट मानिसमा सरिसकेको छैन। डेङ्गु ज्वरो भएका बिरामीहरूलाई एडिज जातको लामखुट्टेले टोकेपछि उक्त लामखुट्टेले स्वस्थ मानिसलाई टोक्दा उसलाई पनि डेङ्गु सर्दछ। लामखुट्टेको कारणभन्दा पनि मानिसहरूको तीव्र बसाइसराई र भ्रमणले यो सार्न सहयोग गरिरहेको छ। अब अन्तिममा कुरा गरौँ डेङ्गुबाट बच्ने उपायहरू। दिउँसो टोक्ने लामखुट्टे एडिज हो, यसर्थ यसको सङ्क्रमणबाट बच्नु एकदम महत्त्वपूर्ण छ। थोरै र सफा पानी जम्न सक्ने भाँडाहरू जस्तो गाडीको काम नलाग्ने टायर, खाली बट्टा, गमला, कुलर आदिमा पानी जम्न नदिनु सबैभन्दा उत्तम हुन्छ। गमलाहरूमा रहेको पानीलाई हप्ताको 2 पटक परिवर्तन गर्नुपर्दछ। पानीका ट्याङ्कीलाई लामखुट्टे छिर्न नसक्ने गरी ढाकेर राख्नु पर्दछ। दिउँसो पनि पुरा बाहुला भएका शरीर पुरै ढाक्ने कपडाहरू प्रयोग गर्नुपर्दछ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम पनि दल्न सकिन्छ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुलभित्र सुत्नु पर्दछ। उच्च जोखिममा रहेका साना बालबच्चा र दीर्घरोगीले त जुनसुकै बेला झुलको प्रयोग गर्नु पर्दछ। घरका झ्याल ढोकामा जाली लगाउनु पर्दछ। साथसाथै घर वरिपरि सफा सुग्घर राख्नु, पानी जाम्ने खाल्डाखुल्डी पुर्नु पर्दछ। डेङ्गुको शंका लागेमा तुरुन्त स्वास्थ्य संस्थामा गएर आवश्यक परीक्षण र उपचार गर्नुपर्दछ। धन्यवाद। सबैको जानकारीको लागि यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।